केही समय पहिले युट्युबले एउटा अपडेट ल्याएको थियो जस अन्तर्गत कुनै पनि क्रिएटरले युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि एडसेन्सको पिन जुन छ, हामीले एडसेन्सको पिन रिक्वेस्ट गरेर एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्थ्यो। तर अबदेखि तपाईँले एडसेन्सको पिन रिक्वेस्ट नगरिकन आफ्नो फेसको थ्रु वा तपाईँले आफ्नो डकुमेन्टहरूलाई लाइभ देखाएर आफ्नो एडसेन्स एकाउन्टलाई फुल्ली भेरिफाई गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एडसेन्सको पिन नभए पनि तपाईँले कस्तो तरिकाबाट प्रोसेस गर्न सक्नुहुन्छ वा तपाईँले एडसेन्सको पिन रिक्वेस्ट गरेर कसरी तपाईँले आफ्नो एडसेन्स एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ सबै सिकाउनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले मैले एउटा च्यानल सो गर्न चाहन्छु जसको मैले केही समय पहिले एडसेन्स एकाउन्ट क्रिएट गरेको थिएँ र अहिले त्यो च्यानल फुल्ली मोनेटाइज छ जसबाट इन्कम पनि भइरहेको छ र त्यही च्यानलमा अहिले रिसेन्टली नै डकुमेन्ट भेरिफिकेसनको लागि एउटा नोटिस आइरहेको छ। डकुमेन्ट भेरिफिकेसन हामीले डाइरेक्टली गरेर पिन रिक्वेस्ट पनि गर्न सक्छौँ र directly face to face PIN request नगरिकन पनि आफ्नो एडसेन्स एकाउन्टलाई फुल्ली भेरिफाई गर्न सकिन्छ। म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्छ यो च्यानलले अहिले रिसेन्टली $15 जति अर्निङ गरेको छ लास्ट मन्थमा भन्ने हो नि। र इभन तपाईँले हेर्न सक्नुहुन्छ यसको अर्निङ अहिले रेगुलर रूपमा भइरहेको छ। र यहाँनिर तपाईँलाई देखाउन चाहन्छु अर्निङ सेक्सनमा जाने हो भने अहिले पनि यो च्यानलमा एक्सन रिक्वायर्ड भन्ने सेक्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर कन्फर्म your personal information भनिरहेको छ, भनेपछि आइडेन्टिटी तपाईँले भेरिफाई गर्नुपर्छ भनेर यहाँ भनेको छ, भेरिफाई your identity. त्यसैले गर्दा यस्तो तपाईँकोमा पनि आयो भने जस्ट तपाईँले गेट स्टार्टेडमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको एडसेन्स एकाउन्ट खुलिहाल्छ। यहाँनिर ब्यालेन्समा अझै जिरो रहेको छ, तर यहाँनिर हामीलाई आइडी भेरिफिकेसनको लागि भने नोटिस आइसकेको छ। यहाँनिर तपाईँले एक्सनमा क्लिक गरेर पनि जान सक्नुहुन्छ, भेरिफिकेसन चेकमा क्लिक गरेर पनि चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भेरिफाई now र use ID and mail PIN verification भनेको छ। यिनी दुवैबाट कुनै पनि एउटा अप्सन तपाईँले सेलेक्ट गरेर सजिलैसँग यो पेजमा आउन सक्नुहुन्छ। अब अहिले भर्खरै यसमा नयाँ आएको अप्सन यही हो, भेरिफाई now भन्ने। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यसमा मैले भने यो च्यानललाई भेरिफाई गरिदिन सक्दिनँ, किनभने यसमा त्यो व्यक्तिको फेस देखाएर भेरिफाई गर्नुपर्ने हुन्छ र मैले चाहिँ आफ्नो फेस देखाएर यो च्यानललाई भेरिफाई गर्न सक्दिनँ, किनभने यहाँनिर भनेको छ to verify your account you can choose from भनेको छ। दुईवटा अप्सन दिएको छ। पहिलो भनेको छ a fast online verification process with you our trusted partner Persona. This online process involve verifying your government issued ID भनेपछि यो अनलाइनबाट तपाईँको गभर्मेन्ट इस्यु आइडी जुन छ, जस्तै तपाईँको नागरिकता जुन छ, त्यो नागरिकता तपाईँले अनलाइनबाट सो गर्नुपर्ने हुन्छ उसले भनेका बेलामा, भनेपछि क्यामेराबाट खिचेर सो गर्न सक्नु पर्यो। अर्को कुरा and completing a face match which takes around 10 minute भनेको छ र साथसाथै तपाईँको फेस पनि त्यसले म्याच गराउँछ। त्यहाँ क्यामेरा अन गर्न भन्छ, तपाईँको मोबाइलको क्यामेरा अन हुन्छ र मोबाइलको क्यामेराको थ्रु तपाईँले जस्ट यताउता हेरेर त्यो फेस म्याच गराउनु पर्ने हुन्छ। अब यसमा मैले अरू कसैको च्यानललाई मेरो फेस देखाएर पक्कै पनि भेरिफाई गर्न सकिँदैन। त्यस कारणले मैले यसमा के के प्रोसेस छ त्यसबारेमा मैले अरू युट्युबरहरूको भिडियो पनि हेरेको थिएँ, त्यसबाट मैले केही क्लिप तपाईँलाई सेयर गर्न चाहन्छु। यदि तपाईँले भेरिफाई नाउमा क्लिक गर्नुभयो भने फर्दर के प्रोसेस आउँछ, जस्ट तपाईँले यसमा क्लिक गर्दा बित्तिकै तपाईँले आफ्नो मोबाइल स्क्रिनमा यस्तै खालको स्क्रिन देखा पर्छ। अब यो स्क्रिन तपाईँको मोबाइलबाट नै तपाईँले गर्ने हो। यदि तपाईँले कम्प्युटरबाट गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको कम्प्युटरमा एउटा वेबक्याम हुनुपर्छ। यदि वेबक्याम छैन भने तपाईँले यो प्रोसेस कम्प्लिट गर्न सक्नुहुन्न। त्यस कारणले तपाईँले आफ्नो पिसीको थ्रु ट्राई नगर्नुहोला यदि त्यसमा वेबक्याम छैन भने। मैले सजेस्ट गर्छु तपाईँले आफ्नो मोबाइल फोन नै युज गर्नुहोला। अब यहाँनिर रिडाइरेक्टिङ युट्युब पर्सोनामा आइसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्दा बित्तिकै अर्को स्क्रिन यस्तो देखा पर्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ गेटिङ स्टार्टेड भनेको छ। यसले के भनेको छ भने बिङ भेरिफाइङ भनेको छ, तपाईँको डकुमेन्टहरू तपाईँले राख्नुहोस् भनेको छ। We need some information to help us confirm your identity भनेपछि तपाईँको डकुमेन्ट तपाईँका नजिक राख्नुहोस्, रेडी भएर बस्नुहोस् भनेको छ। जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, बिङ भेरिफाइङमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँकोमा अर्को अप्सन देखाउँछ, what country is your government ID from भनेको छ। यहाँनिर इन्डिया सेलेक्ट भएको छ किनभने यो इन्डियन युट्युबरले बनाएको भिडियोबाट मैले क्लिप लिएको थिएँ। यहाँनिर तपाईँले के गर्नु होला भने साइडमा क्लिक गरेर नेपाल सेलेक्ट गर्नु होला। नेपाल सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। सेलेक्ट गर्दा बित्तिकै तपाईँले अर्को स्क्रिनमा अपलोड अ फोटो आइडी भनेको छ। यो इन्डियाको सेलेक्सन भएको हुनाले यहाँनिर अप्सन धेरै थपिएको छ, तर नेपालको परिप्रेक्ष्यमा मैले बताइदिन्छु तपाईँलाई। तपाईँले नेपालको परिप्रेक्ष्यमा प्रयोग गर्न मिल्ने भनेको एउटा ड्राइभर लाइसेन्स प्रयोग गर्न पाउनुहुन्छ, एउटा तपाईँले नेसनल आइडी प्रयोग गर्न पाउनुहुन्छ र एउटा तपाईँले पासपोर्ट प्रयोग गर्न पाउनुहुन्छ। भोटर आइडी र प्यान कार्ड तपाईँले त्यहाँ देख्नुहुन्न, त्यस कारणले तपाईँसँग यिनी तिनवटा डकुमेन्ट छन् भने त्यस्तो अवस्थामा तपाईँले ट्राई गर्नुहोला। अब यिनी मध्येबाट जुन डकुमेन्ट तपाईँसँग छ र त्यसमा इङ्ग्लिसमा लेखिएको छ भने त्यही डकुमेन्टलाई सेलेक्ट गर्नुहोला। जस्तै तपाईँकोमा ड्राइभिङ लाइसेन्समा इङ्ग्लिसमा नामहरू लेखिएको छ भने तपाईँले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ, वा तपाईँले नेसनल आइडी वा त्यहाँ सिटिजनसिप दिएको छ भने त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ, तर नेपालीमा नभएर इङ्ग्लिसमा पनि लेखेको हुनुपर्छ, बल्ल मात्रै तपाईँले त्यसलाई सेलेक्ट गर्नुहोला। पासपोर्ट छ भने एकदम ढुक्कसँग तपाईँले गर्न सक्नुहुन्छ।
यति सेलेक्ट गरिसकेपछि नेक्स्ट स्क्रिनमा तपाईँले यहाँनिर भनेको छ प्यान कार्डको एउटा फोटो लिन भनेको छ। अब तपाईँले जब यसमा क्यामेरा आइकनमा क्लिक गर्नुहुन्छ नेक्स्ट स्क्रिनमा यस्तो तरिकाबाट यहाँ हेर्न सक्नुहुन्छ एलाउ गर्न भन्छ, तपाईँले एलाउ गरिदिनु होला। एलाउ गर्दा बित्तिकै फेरि अर्को स्क्रिनमा ल हेर्नुहोस् यहाँनिर तपाईँको डकुमेन्ट उसले स्क्यान गर्न थाल्छ तपाईँकै मोबाइलबाट। अब यस्तो तरिकाबाट तपाईँले फ्रन्ट साइडको आइडी दिनुहोला, त्यस्तै यदि माग्यो भने उसले ब्याक साइडको पनि आइडी दिनुहोला। युज this photo भन्ने अप्सन छ नि, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। वा तपाईँलाई त्यस्तो राम्रो तरिकाबाट फोटो टेक भएको छैन भने रिटेक फोटो गर्न पनि सक्नुहुन्छ तलबाट, त्यस्तै अप्सन दिएको हुन्छ। त्यसपछि तपाईँले जस्ट यति सेलेक्ट गरिसकेपछि दुईवटै फोटो फ्रन्ट र ब्याक दुइटै माग्न सक्छ, दुइटै राखिदिनु होला खिचेर। तपाईँसँग डकुमेन्ट आफ्नो हातमा हुनुपर्छ, बल्ल तपाईँले यो गर्न सक्नुहुन्छ। र एकदमै फ्ल्याट सर्फेसमा राखेर राम्रो तरिकाबाट क्यामेरा म्यानेज गर्नुहोला। यदि लाइटिङ राम्रो छैन भने पनि फोटो राम्रो आउँदैन, त्यसरी पनि फेरि रिजेक्ट हुन सक्छ, ख्याल गर्नुहोला। यति गरेपछि अर्को स्क्रिनमा यसले प्रोसेसिङ देखाउँछ, जुन तपाईँले भर्खरै अपलोड गर्नुभयो त्यसलाई प्रोसेस गर्छ, केही सेकेन्ड लिन सक्छ। त्यसपछि एकैछिनमा त्यसले सबै प्रोसेस कम्प्लिट गरिदिन्छ। जस्ट the basics भनेको छ। यहाँनिर तपाईँले आफ्नो नाम, लास्ट नेम र त्यस्तै तपाईँले यतापट्टि मन्थमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो डेट अफ बर्थ फुल्ली राखिदिनु होला। र यतापट्टि एड्रेस भनेको छ, दुईवटा अप्सन दिन्छ, एउटा start typing to auto complete address भनेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँ अहिले जहाँ हुनुहुन्छ नि त्यसको अटोमेटिक उसले लोकेसन सेलेक्ट गरेर एड्रेस राखिदिन्छ। तपाईँले म्यानुअली पनि राख्न सक्नुहुन्छ। यहाँनिर एडिट एड्रेस म्यानुअलीमा क्लिक गर्नुभयो भने तपाईँले आफै सबै एड्रेस आफ्नो लोकेसनको दिन सक्नुहुन्छ। यति गरेर कन्टिन्यू गर्नुहोला। अब नेक्स्ट स्क्रिनमा भनेको छ let's make sure you are you भनेको छ। यसमा तपाईँले आफ्नो मोबाइलबाट फोटो क्याप्चर गर्नुपर्ने हुन्छ। गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले गेट स्टार्टेडमा क्लिक गर्दा बित्तिकै नेक्स्ट स्क्रिनमा यहाँ हेर्न सक्नुहुन्छ फ्रन्टमा तपाईँको क्यामेराबाट उसले क्याप्चर गर्न सुरु गर्छ। Move closer to the camera भनेको छ, क्यामेराको नजिक आउनुहोस् भनेको छ। जबसम्म तपाईँ नजिक आउनुहुन्न सफा देखिँदैन, यताउता मुभ गरेर यसरी फेसलाई तपाईँले गर्नुहोला। र त्यसपछि नेक्स्ट स्क्रिनमा बल्ल टेक फोटो अटोमेटिकली आउँछ। उसले केही समय लिन्छ, माथिबाट ग्रिन हुँदै जान्छ र फुल्ली ग्रिन भइसकेपछि तल माथि फेस गराउनु होला। यस्तो तरिकाबाट भइसकेपछि यो कम्प्लिट हुन जान्छ। कम्प्लिट भइसकेपछि कङ्ग्रेचुलेसन you have done भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कम्प्लिट भइसकेको छ, ग्रिन टिक आउँछ। यति गर्दा बित्तिकै यो प्रोसेस कम्प्लिट हुन्छ। डनमा क्लिक गर्दा बित्तिकै तपाईँले नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ भेरिफाई your आइडेन्टिटीमा आइडेन्टिटी भेरिफिकेसन complete भएको देखाउँछ। हो, यस्तो तरिकाबाट यदि तपाईँकोमा भेरिफाई नाउको अप्सन आएको छ, तपाईँले पिन रिक्वेस्ट नगरिकन रिसेन्टली भर्खरै 10 मिनटमा आफ्नो एडसेन्सको सबै प्रक्रिया कम्प्लिट गर्न चाहनुहुन्छ भने मैले बताएको यो तरिका तपाईँले फलो गर्नुभयो भने एडसेन्स एकाउन्ट अनलाइनबाट नै भेरिफाई हुन्छ, जसको लागि तपाईँले पिन रिक्वेस्ट गर्नु पर्दैन। तर यदि तपाईँले पिन रिक्वेस्ट गरेर नै मगाउन चाहनुहुन्छ भने यस्तो अवस्थामा पनि अप्सन रहेको छ, use ID and mail PIN verification भन्ने अप्सन रहेको छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। तर बुझ्नु होला, यसमा तपाईँले यसमा रिक्वेस्ट गरेपछि लगभग 2 देखि 4 सातासम्मको समय लाग्न सक्छ। Use our ID and mail PIN method that require a physical PIN to be sent to you by mail and typically take 2 to 4 week भनेको छ। 2 देखि 4 साताको समय लाग्छ। मैले जस्ट यसैमा क्लिक गर्छु किनभने मलाई यो च्यानलको जिम्मा दिएको छ र यसमा मैले डाइरेक्टली यसबाट भेरिफाई गर्न मिलेको भए म गरेर देखाउँथेँ, तर मेरो फेसले यसलाई भेरिफाई गर्न मिल्दैन। Just use ID and mail PIN भेरिफिकेसनमा click गर्छु। Opt out of the new verification process भनेर भनेको छ। यस, मैले ओपिटी आउट गर्न चाहन्छु। अब हेर्न सक्नुहुन्छ नेक्स्टमा भनेको छ आइडेन्टिटी भेरिफिकेसन। जस्ट तपाईँले टेक एक्सनमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ provide some info about yourself to continue भनेको छ। भेरिफाई नाउमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको नाम पनि यहाँनिर सो गरेको हुन्छ। भेरिफाई गर्नुहोस् तपाईँको आइडेन्टिटी अर्निङ गर्नको लागि भनेर यहाँ भनिरहेको छ। अब तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ स्टार्ट भेरिफिकेसन, जस्ट यसमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न डिटेल देखाइरहेको छ। तपाईँले driver's licence, passport, national ID card, residence permit भनेको छ। भनेपछि नेपालबाट हामीले यिनी चारवटा अप्सन सेलेक्ट गर्न सकिँदो रहेछ। भनेपछि तपाईँले रेजिडेन्स पर्मिट यदि सबमिट गर्नुहुन्छ भने त्यसको थ्रु पनि हुन्छ, जहाँ बस्नुहुन्छ त्यसको एउटा पर्मिट। र यतापट्टि हेर्न सक्नुहुन्छ पासपोर्ट, मैले पासपोर्टबाट गर्छु, पासपोर्टमा क्लिक गर्नु होला तपाईँले पनि यस्तै तरिकाबाट। अब हेर्न सक्नुहुन्छ भनेको छ आइडी अपलोड गाइडलाइन भनेको छ, make sure your ID is shown in colour with full 4 corner clearly visible भनेको छ। चारवटै कर्नर तपाईँले क्लियर तरिकाबाट भिजिबल गराएर फोटो खिच्नुपर्ने हुन्छ। See more tips for the uploading file भनेर यहाँ भनेको छ। यसलाई राम्रोसँग रिड गर्न पनि सक्नुहुन्छ तपाईँले। जस्ट अपलोडमा क्लिक गरेर तपाईँले अपलोड गर्नुहोला। जस्ट मैले एउटा फोटो सेलेक्ट गरेर यहाँनिर अपलोड गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ वाट्सएप इमेज थियो, मैले अपलोड गरिसकेको छु। नेक्स्टमा मैले क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर सबै डिटेल आइरहेको छ। तपाईँले जुन डकुमेन्टमा डिटेल छ त्यो पनि अटोमेटिकली उसले राखिरहेको हुनसक्छ। यही तरिकाबाट यहाँनिर देखाउँछ। सबै कुरा म्याच गरेको छ कि नै त्यो चेकआउट गर्नुहोला। सबै कुरा ओके जस्तो लाग्छ भने जस्ट तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ भेरिफिकेसन सक्सेसफुल भनेको छ। You have ready to start earning money भनेर भनेको छ। हाम्रो सबै आइडेन्टिटी डिटेलहरू, एड्रेसहरू यहाँनिर देखाइरहेको हुन्छ। जस्ट मैले डनमा क्लिक गरिदिन्छु। डनमा क्लिक गर्दा बित्तिकै यसले अटोमेटिकली प्रोसेस कम्प्लिट गरेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर अहिले टपमा जुन देखाइरहेको थियो एक्सन बटन देखाएको छ। म यसमा क्लिक गरेर देखाउँछु तपाईँलाई। क्लिक गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन कम्प्लिटेड भइसकेको छ। यो भिडियोमा आज मैले तपाईँलाई दुईवटै तरिका बताएँ, जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यसैबाट तपाईँले प्रोसेस गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि एडसेन्सको पिन भेरिफिकेसन गर्नको लागि पुरानो मेथड र नयाँ मेथड दुवैबाट राम्रो तरिकाबाट बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.